उद्योग, कल कारखाना, राज्यका मेरुदण्ड, फस्टाए उन्नति, धाराशायी भए सङ्कट। हामीलाई लाग्दैन भारी, औद्योगिक सुरक्षा सशस्त्र प्रहरी बलको नयाँ जिम्मेवारी। दर्शकवृन्द, नेपालमा विगत केही समय यता उद्योग कल कारखानाहरूले भोग्दै आएको पीडा हामीमाझ लुकेको छैन। उद्योगकै लागि निर्दिष्ट कार्यादेश पाएको सुरक्षाको दरिलो व्यवस्था नहुँदा समय समयमा उद्योग कल कारखानाहरू बिना कारण बन्द हुनु परेको तितो यथार्थ विगतमा सामान्य लागे पनि अब यो सामान्य रहने छैन। विगतमा बन्द, हडताल, कर्मचारी आन्दोलन, आपराधिक गिरोहको डर, धम्की र त्रासबाट आजित भएका औद्योगिक व्यवसायीहरूले यतिखेर धेरै हदसम्म शान्तिको श्वास फेर्न थालेका छन्। चन्दा आतंक मचाउनेहरू उद्योगको मूल प्रवेशद्वारबाट भित्र छिर्न हिचकिचाउन थालेका छन्। कारण आज सम्पूर्ण उद्योगी व्यवसायीहरूसँग आआफ्नो क्षेत्रमा रहेका सशस्त्र प्रहरी बलका औद्योगिक सुरक्षा गण र गुल्मका फोन नम्बर सुरक्षित छन्। केही परे नम्बर डायल गर्नासाथ औद्योगिक सुरक्षामा खटिएका राष्ट्रसेवकहरू आवश्यक असवाबहरूका साथ अविलम्ब समस्याग्रस्त उद्योगमा पुगिहाल्छन् र समस्या समाधानका लागि आवश्यक पहल कदमी चालिहाल्छन्।
खास गरी त्यो श्रम समस्याहरू विगत 7-8 वर्षदेखि आइरहेछ। केही समस्या भयो भने तत्कालीन हामी हाम्रो भित्रको जुन युनियनहरू छ उनीहरूसँग छलफल गर्छौँ। विवाद सकिन जस्तो लाग्यो भने त आफैमा हामी सकाउँछौँ, नभयो भने श्रममा जानकारी गराउँछौँ अनि औद्योगिक सुरक्षा बललाई पनि जानकारी गराउँछौँ। अनि उनीहरूले तुरन्त इनिसिएटिभ लिएर जे गर्नुपर्ने हुन्छ उहाँले गरिराख्नु भएको छ। अहिले।
पहिला के थियो भने औद्योगिक क्षेत्रमा सुरक्षाको व्यवस्था थियो नै, अहिले गएर चाहिँ उद्योग सुरक्षाको व्यवस्था भयो अनि सशस्त्र चाहिँ प्रहरीहरू पनि पायो हामीहरू सुरक्षाको लागि। त्यसैले हामी सुरक्षाको महसुस गरिरहेको छु। अहिले पक्ष र विपक्ष दुईतिरबाट अहिले केही महसुस गरिरहेको छौँ हामीहरू मनमुटावको लागि। त्यसैले हामीहरू त्यो त खबर गरिरहेको छु, उहाँहरू आएर चाहिँ सुरक्षाको तत्काल व्यवस्था गरिराख्नु भएको छ।
विगतमा उद्योग धन्दा नै बन्द गर्ने गराउने धम्की तथा चन्दा आतंकबाट प्रताडित भएका उद्योगी व्यवसायीहरूले आफूलाई सुरक्षित काम गर्ने वातावरण बनाइदिन औद्योगिक सुरक्षाका लागि सरकारसँग तोकिएको जनशक्ति सहितको सुरक्षा बल माग गर्दा सरकारले गत वर्ष तत्काल 2250 दरबन्दी निकासा गरी सशस्त्र प्रहरी बललाई औद्योगिक सुरक्षाको सम्पूर्ण जिम्मेवारी सुम्पिएको हो।
औद्योगिक सुरक्षा बलको अवधारणा ल्याउनलाई वीरगञ्ज उद्योग वाणिज्य सङ्घले विगत एक दशकदेखि नै प्रयासरत थियो र हालसालै आएर सरकारले औद्योगिक सुरक्षा बलको रूपमा जुन यहाँ युनिट नै खडा गरेर जुन यहाँ प्रयास भइरहेछ औद्योगिक शान्तिको लागि, यो इलाकामा कस्तो भइरहेको थियो भने औद्योगिक सुरक्षा बल नभएर एउटा हामी अभिभावक विहीन भएर अनुभव जस्तो गऱ्यौँ। अहिले आएर कुन उद्योगमा कहिले स्ट्राइक खतम भयो भन्ने कुरो पनि हामीलाई जानकारी छैन र कहिले सेटल्ड भयो त्यो पनि जानकारीमा आइरहेको छैन। जुन कि पहिले हामी डे टु डे बिहान एउटामा, दिउँसो एउटा, राति एउटा सुत्नै पाएका थिएन। कुन उद्योगपति कुन चर्पीमा बन्द हुन्थे, उद्योगको माहौल चलाउने वातावरण थिएन। अहिले त्यस्ता विकृतिबाट कुनै पनि उद्योगपतिहरू त्यस्तो समस्याबाट अल्झिरहेका छैनन् र हामी बराबर एउटा सुख चैनको वातावरण चलाउने वातावरण चाहिँ सिर्जना भएको छ।
सरकारले गत मङ्सिर 16 गते राजस्व तथा औद्योगिक सुरक्षा सम्बन्धी निर्देशिका 2070 समेत जारी गरिसकेको छ। स्मरणीय रहोस्, निर्देशिका जारी हुनु पूर्व नै सशस्त्र प्रहरी बलले इटहरी, काठमाडौँ र नेपालगञ्जमा गरी 3 राजस्व तथा औद्योगिक सुरक्षा गण, 10 राजस्व तथा भन्सार सुरक्षा गुल्म, 6 औद्योगिक सुरक्षा गुल्म र 5वटा राजस्व चुहावट नियन्त्रण सुरक्षा गुल्म स्थापना गरी राजस्व, भन्सार तथा औद्योगिक सुरक्षाको क्षेत्रमा आफ्नो दर्बिलो उपस्थिति जनाइसकेको थियो।
पक्कै पनि एपिएफ हाम्रो नेपाल सरकारको सुरक्षा निकायको एउटा महत्त्वपूर्ण अङ्ग हो, हामी सबैले मानिआएका छौँ। पर्सा जिल्ला जुन चाहिँ एउटा यति लामो चाहिँ खुला सिमाना छ, नेपाल राज्यको करिब 60% भन्दा बढी राजस्व यही जिल्लाले उठाउँछ र साथै पर्सा जिल्ला जहाँ चाहिँ तपाईँको चाहिँ यति धेरै औद्योगिक करिडोर छ, यी तिनवटा परिप्रेक्ष्यमा औद्योगिक सुरक्षा बल जसलाई यी तिनटै क्षेत्रको जिम्मेवारी दिएको कारणले पर्सा जिल्लामा सशस्त्र प्रहरी बलको अहम भूमिका चाहिँ छ। औद्योगिक शान्ति कायम गर्ने कुरा र खास गरी सीमावर्ती क्षेत्रमा भएका घटना जुन स्मग्लिङका कुराहरू छन्, गैर कानुनी जुन तस्करीका कुराहरू छन्, गाँजा चरेसका कुराहरू छन्, यसमा धेरै घटनाहरू छन् जहाँ चाहिँ सशस्त्र प्रहरी बलले ठुलो भूमिका निर्वाह गरेको चाहिँ छ। राजस्व सङ्कलनमा पनि स्पष्ट हामीसँग उदाहरण नै छ। तपाईँको चाहिँ वीरगञ्ज भन्सार कार्यालयले गएको आर्थिक वर्षको तुलनामा धेरै ठुलो मात्रामा चाहिँ उसले राजस्व सङ्कलन गरेको छ र एउटा रेकर्ड उसले कायम गरेको छ। यो वीरगञ्ज भन्सारको आफ्नै चाहिँ भूमिका मात्र नभएर यसमा सशस्त्र प्रहरी बल जसले चाहिँ खुल्ला सिमानाबाट हुने तस्करीलाई यसले नियन्त्रण गरेको कारणले यसको प्रत्यक्ष सकारात्मक प्रभाव चाहिँ राजस्व उठ्तीमा परेको हो। त्यसकारण यसलाई हामीले यो अर्थपूर्ण तरिकाले यसलाई चाहिँ हामीले हेर्न चाहिँ पर्दछ।
राजस्व तथा औद्योगिक सुरक्षा गणको मातहतमा रहने गुल्महरूमध्ये एउटाले राजस्व तथा भन्सार सुरक्षा, एउटाले राजस्व चुहावट नियन्त्रण सुरक्षा र अर्को औद्योगिक सुरक्षामा परिचालित हुने गर्दछन्। यसरी परिचालित गुल्महरूले आवश्यकता अनुसार अस्थायी पोस्टहरू समेत खडा गरी कार्य गर्ने गर्दछन्। औद्योगिक सुरक्षा गर्नु भनेको उद्योगमा गई पोस्ट खडा गर्नु र उद्योग व्यवसायीको अङ्गरक्षक भई कार्य गर्नु कदापि होइन। हाल सशस्त्र प्रहरी बलले दिने सुरक्षा भनेको आइपरेका समस्यालाई समाधान गर्न छिटोभन्दा छिटो नजिकको युनिटबाट समस्याग्रस्त क्षेत्रमा पुगी स्थिति आफ्नो हातमा लिनु हो। स्मरणीय रहोस्, यसरी परिचालित हुँदा एक वा दुई सुरक्षाकर्मी परिचालित नभई कम्तीमा एक सेक्सन अथवा 13 जना परिचालित हुने गर्दछन्। त्यसो त औद्योगिक क्षेत्रका सुरक्षा चुनौती, उद्योग व्यवसायीहरूलाई हुन सक्ने साङ्घातिक हमला एवं आपराधिक क्रियाकलापको सूचना सङ्कलन, विश्लेषण र मूल्याङ्कन गरी प्रभावकारी नियन्त्रणको व्यवस्था गर्ने साथै आवश्यक सुरक्षा रणनीति तयार गर्ने कार्य समेत औद्योगिक सुरक्षा गुल्मले गर्दछ। त्यसैले यदि कुनै पनि समस्या परे तुरुन्त सशस्त्र प्रहरी बललाई खबर गर्ने गरौँ। बलको स्थानीय कार्यालयको सम्पर्क नम्बर अथवा एपिएफ टोल फ्री नम्बर 1114 सरकारवाला सबैलाई जानकारी गराउँ। यहाँलाई केही पर्छ कि भनेर हामी 24 घण्टा परिचालित छौँ। सशस्त्र प्रहरी बललाई औद्योगिक सुरक्षाको जिम्मेवारी दिनु राज्यले सही सोच विचार गरेको उद्योगी व्यवसायीहरू बताउँछन्। अन्तर्राष्ट्रिय परिपाटीमा पनि औद्योगिक सुरक्षाको जिम्मेवारी अर्धसैनिक प्रकृतिको सङ्गठनको प्राथमिकतामा पर्ने गरेको छ। छिमेकी राष्ट्र भारतले पनि सन् 1969 मार्च 10बाट यस किसिमको सुरक्षा उसकै अर्धसैनिक बललाई सुम्पिएको थियो भने छिमेकी राष्ट्र चीनले पनि आफ्नो अर्धसैनिक प्रकृतिको सङ्गठनलाई औद्योगिक सुरक्षामा परिचालन गर्ने गरेको छ। औद्योगिक सुरक्षामा खटिएको टोलीले तोकिएको इलाकाभित्र स्थानीय प्रशासन र सम्बन्धित अन्य निकायहरू एवं छिमेकी राष्ट्रका सुरक्षा निकायहरूसँग समेत समन्वय गरी कार्य गर्ने गर्दछन्।
एपिएफले अब गर्नुपर्ने अगाडिको एक फेजको वर्क त यो औद्योगिक शान्ति जुन हामीले अनुभव राम्रो जुन अनुभव गऱ्यौँ, सेकेन्ड फेजमा अब उद्योग वाणिज्य सङ्घ लोकल स्तरमा कहीँ पनि र हाम्रा जो युनिटका इन्चार्जहरू मिलेर उद्योगमा भएका मजदुरहरूलाई कसरी एजुकेट गर्ने त्योतिर हामीलाई जानुपर्ने अब आवश्यकता आयो। स्ट्राइक किन गर्ने, त्यसपछिको अवस्था के हुन्छ, उद्योग नै बन्द भएपछि लेबरले काम पाउँदैन र उद्योगपतिले उद्योग चलायो भने निश्चित रूपमा उसले लगानी पनि भित्र्याउँछ र एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्टका रूपमा जुन बाहिरबाट मान्छेहरू आउन खोजिरहेछ उनीहरू पनि औद्योगिक शान्ति भएपछि नयाँ नयाँ उद्योग आउने वातावरण चाहिने सिर्जना हुन्छ।
राजस्व तथा औद्योगिक सुरक्षामा खटिएका प्रत्येक राष्ट्र सेवकले स्तरीय कार्य सम्पादन गर्न सक्ने कुरामा संगठन विश्वस्त छ, किनकि सुरक्षामा खटिने हरेक राष्ट्र सेवकहरूलाई औद्योगिक सुरक्षासँग सम्बन्धित विशेष तालिम दिने गरिएको छ। उद्योग कल कारखाना राज्यका मेरुदण्ड हुन् भने विकासको आधार भनेको शान्ति सुरक्षा नै हो। हामीलाई लाग्छ औद्योगिक सुरक्षामा बलको परिचालनले कुनै पनि भय, त्रास र सङ्कोच बिना हरेक उद्योगहरूलाई नियमित सञ्चालनको बाटो खुलेको छ।
उद्योग धन्दा नफस्टाएसम्म, औद्योगिक विकास नभएसम्म, औद्योगिकरण नभएसम्म जुन हाम्रो मुलुकमा जुन स्रोत र साधन छन् ती स्रोत र साधनको हामी सदुपयोग गर्न सकेन भने हाम्रो लागि दुर्भाग्य सिद्ध हुन्छ। समय कसैको प्रतीक्षा गर्दैन। अतीतमा एउटा यहाँ लुटपाट, अशान्तिको वातावरण, चोरी, डाका, आगजानी, अपहरण आदिका घटनाहरू अनेकानेक घटनाहरू भए, जसले गर्दा यहाँ लगानी गरेर उद्योग व्यापार चलाइरहेका उद्योगीहरूले, लगानीकर्ताहरूले भयभीत महसुस गरी भय र त्रासको वातावरण व्याप्त भयो यहाँ र अनि उनीहरू चाहिँ पलायन बाहेक अरू विकल्प ठानेन। अहिले औद्योगिक सुरक्षा बलले अधिराज्यभरि नै औद्योगिक क्षेत्रहरूमा छरिएर क्रमिक रूपमा स्थापित भइरहेको छ र अब बिस्तारै बिस्तारै क्रमिक रूपले उद्योगी व्यवसायीले औद्योगिक सुरक्षा बल, अब औद्योगिक सुरक्षा हुन्छ भन्ने कुरामा चाहिँ उनीहरू विश्वस्त भइरहेका छन्। त्यो औद्योगिक सुरक्षा बललाई सम्मानित तवरबाट, स्वतन्त्र रूपबाट, निर्भीक तवरबाट, इमान्दार भएर, कर्तव्यनिष्ठ भएर काम गर्ने वातावरण निर्माण गर्न सक्नुपर्दछ। नेपालका सम्पूर्ण लगानीकर्ता, स्वदेशी विदेशी सबै औद्योगिक सुरक्षा बलको गठनबाट र औद्योगिक सुरक्षा बल गठन भएपछि क्रियाशीलमा आएदेखि नै हामीहरू एकदम गदगद छौँ, हामीहरू अत्यन्त प्रसन्न छौँ र हामी हेरिरहेछौँ औद्योगिक सुरक्षा बलले हाम्रो भविष्य हो।
बुझ्नुपर्ने कुरा के छ भने उद्योगमा रहेका श्रमिकहरूको माग र आन्दोलनमा बल प्रयोग गर्नु संगठनको उद्देश्य होइन। बलको उद्देश्य श्रमिकहरूको शान्तिपूर्ण आन्दोलन हिंसामा परिणत हुन नदिन र उद्योगमा भौतिक क्षति पुग्नबाट रोक्नु हो। बरु श्रमिक आन्दोलन हुनुको कारण पहिचान गरी समन्वय सम्झौताका लागि स्थानीय प्रशासनसँग समन्वय गर्दै अनाधिकृत व्यक्तिको घुसपेटले हुन सक्ने सम्भावित क्षति न्यूनीकरणका लागि त्यस्ता व्यक्तिलाई पक्राउ गरी स्थानीय प्रहरीलाई सुम्पने काम बलले गर्दछ।
श्रम कार्यालयले खास गरेर श्रमिकहरूको हकहितको लागि उद्योगीहरूसँग चाहिँ उद्योगीहरूबाट श्रमिकहरूको हकहितको सम्बन्धमा कसरी चाहिँ संरक्षण गर्न सकिन्छ भनेर त्यसमा चाहिँ प्रयास गरेको हुन्छ। र उद्योगहरूमा चाहिँ अब उत्पादनको क्रममा उद्योगी र श्रमिकहरूको बिचमा चाहिँ यदाकदाहरू विवादहरू पनि हुने गर्छन्। अब विवादहरू गर्ने क्रममा चाहिँ अब श्रम कार्यालयले चाहिँ श्रमिकहरूलाई नियमअनुसार पाउने सुविधाहरू उपलब्ध गराउनलाई चाहिँ पहल गर्ने गर्छ र त्यस क्रममा चाहिँ अब छिटपुट विवादहरू आयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामी चाहिँ सशस्त्र प्रहरी बलसँग समन्वय गरेर सम्पर्कमा रहेर हामीले उहाँहरूसँग चाहिँ सूचनाहरू लिएर र सुरक्षाको सम्बन्धमा चाहिँ उहाँहरूसँग निकटतम सम्पर्कमा रहेर चाहिँ हामीले काम गर्छौँ।
हामी चाहन्छौँ हडताल, कर्मचारी आन्दोलन, आपराधिक गिरोहको डर, धम्की, त्रास र सुरक्षा अभावकै कारण अब कुनै पनि उद्योग बन्द हुनु नपरोस् अनि कुनै पनि श्रमिकले रोजगारी गुमाउनु पनि नपरोस्। हामी यो पनि चाहन्छौँ आपराधिक गतिविधि, लुटपाट र चन्दा आतंकले कुनै पनि उद्योगी व्यवसायी प्रताडित हुनु नपरोस्। शान्तिमय वातावरणमा कुनै पनि पेसा व्यवसाय अँगाल्न पाउनु हामी सबैको नैसर्गिक अनि मौलिक अधिकार हो, जुन अधिकारको रक्षार्थ राज्य प्रदत्त क्षेत्राधिकारभित्र रही हामी निरन्तर खटिरहनेछौँ, डटिरहनेछौँ। कर्तव्यमा डग्ने छैनौँ, भावनामा बग्ने छैनौँ। उद्योग, उद्योगी र श्रमिकको सुरक्षा अब हाम्रो सरोकारको विषय त हुँदै हो, प्रतिबद्धता पनि हो। जय नेपाल।